पहिलेकै स्थानमा पुर्याउने अथवा त्यसलाई त्यस ठाउँमा हामीले लैजाने उठाउने भन्ने हामीले फैसला गरेर त्यो पनि 29 गते 11 बजे हामीले सकभर त्यो दिन हामीले 62-63 सालको जनआन्दोलनमा सहभागी भएका ती लोकतान्त्रिक शक्तिहरूलाई पनि हामीले आह्वान गर्दैछौँ। सबैलाई हामीले बोलाउनेछौँ र यो संविधानको पक्षमा रहेका र लोकतान्त्रिक शक्तिहरूलाई चाहिँ हामीले बोलाएर सामूहिक रूपमा हामी ती हाम्रा आदर्शहरूका ती शालिगहरू हामीले उठाउनेछौँ। पहिलो। अब दोस्रो, अब नेकपा एमाले प्रष्ट भाषामा भनेको छ। नेकपा एमाले प्रष्ट भाषामा के भनेको छ भने नेकपा एमाले जनताको बहुदलीयतालाई हातपात गर्छ, हामी लोकतान्त्रिक विधिलाई हातपात गर्छौँ र लोकतान्त्रिक विधिबाट श्रेष्ठ हासिल गरेर हामी जनताबाट अनुगत हुन चाहन्छौँ। नेकपा एमाले कहिले पनि निर्वाचनमा भाग्दैन। तर अहिलेको सरकारले हाम्रो पार्टी अध्यक्षलाई को हदबन्दी गरेको छ, सीमाको। जस्तै हाम्रो पार्टी अध्यक्ष भ्यालीभन्दा बाहिर जान नपाउने, उहाँको निर्वाचन क्षेत्र कहाँ हो? झापा हो। उहाँ निर्वाचन लड्नको निम्ति झापा जानुपर्छ। तर नेकपा एमाले जस्तो पार्टीको केन्द्रीय अध्यक्षलाई चाहिँ तपाईँको सीमाको हदबन्दी तोकेर यो देशमा निर्वाचन हुन्छ, सरकार निर्वाचन गर्न चाहिरहेको छैन।
29 गते हामीले लोकतान्त्रिक आन्दोलनका आदर्श पुरुष बीपी कोइराला, पुष्पलाल, गणेशमान सिंह र शहीद सेतु विकको शालिगलाई 29 गते हामीले नेकपा एमालेको तर्फबाट त्यसलाई पुरानै अवस्थामा फर्क्याउने गरी अगाडि बढ्ने गरी योजना बनाएका छौँ। त्यसै गरी 29 गते नै हामीले नेपालगञ्जमा 1 बजे जनप्रदर्शनको आयोजना गर्दै त्यो जनप्रदर्शन हामीले दुईटा केन्द्र मानेका छौँ, एउटा गणेशमान चोक र एउटा पुष्पलाल चोक, र दुईतिरबाट हामीले जनप्रदर्शन गर्दै त्यो जनप्रदर्शनको र्यालीलाई पार्टी कार्यालयमा ल्याएर पार्टीका संसदीय महासचिव कमरेड शङ्कर पोखरेलको उपस्थितिमा हामीले त्यो जनपरिचालन अभियान कार्यक्रम तथा यो पार्टी कार्यालय हस्तान्तरण कार्यक्रमको आयोजना 29 गते गरेका छौँ। र 20 गतेसम्म हामीले 20 गतेदेखि हामीले विद्यार्थीका प्रश्न एमालेका उत्तर भन्ने एउटा अभियान हामी चलाउँदैछौँ। कलेजहरूमा जानेछौँ, विद्यालयमा जानेछौँ, प्लस टूमा जानेछौँ र आजका युवा विद्यार्थीका प्रश्न के हुन् हामीले प्रश्न सोध्नेछौँ र उहाँहरूले हामीलाई प्रश्न सोध्नुहुनेछ र हामी एमालेहरूले जवाब दिनेछौँ। त्यसलाई हामीले विद्यार्थीका प्रश्न एमालेको उत्तर भन्ने कार्यक्रमलाई हामी त्यो अन्तर्संवादका रूपमा त्यसलाई सञ्चालन गर्नेछौँ। र मङ्सिर 1 गते हामीले जेनजी आन्दोलनका दोषीहरूलाई कारवाही गर भन्ने प्ले कार्डसहित जिल्ला प्रशासन कार्यालयमा 1 घण्टा हामीले धरना दिने कार्यक्रमको आयोजना गरेका छौँ। नयाँ युवासँग सार्थक संवादमा उठाइने विषयहरू, हामी नयाँ युवासँग के विषयमा छलफल गर्न चाहन्छौँ, के विषयमा एमाले युवाहरूका नयाँ सृजनात्मक विचारलाई लिन चाहन्छ भने एक देश, पार्टी, लोकतन्त्र र जनअधिकारका सम्बन्धमा युवाहरूको विद्यार्थीहरूको बुझाइ के छ त्यसका बारेमा हामी छलफल गर्न चाहन्छौँ। 2007 सालदेखि अहिलेसम्म नेपालमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष सरकार सञ्चालन गर्न नसकेको राजनीतिक, आर्थिक, सामाजिक र मनोवैज्ञानिक धारणा के छ युवा विद्यार्थीहरूका बिचमा, यो विषयमा हामी छलफल गर्न चाहन्छौँ। त्यसै गरी तेस्रो विषय छ 2007 सालदेखि अहिलेसम्म हरेक 10-10 वर्षमा राजनीतिक परिवर्तन वा उथलपुथल भइरहेका छन्, यसको कारण के होला, के कारणले गर्दा 10-10 वर्षमा नेपालको राजनीति उथलपुथल हुने गरेको छ, यसका बारेमा युवा विद्यार्थीहरूको बुझाइ के छ, हामी उहाँहरूका राय त्यो संवादमा लिनेछौँ, त्यो छलफलमा हामी सहभागी हुन्छौँ। त्यसै गरी व्यक्तिदेखि सिंहदरबारसम्म फैलिएको भ्रष्टाचारको जालोलाई नियन्त्रण गर्न कस्तो विधि अपनाउनु पर्ला, हामी यो विषयमा हामी युवा विद्यार्थीहरूसँग संवाद गर्नेछौँ। सामाजिक वक्तालाई तोकेर पठाउने कुरा गरेका छौँ। 18 गते हामी 81वटै वडामा पुर्याउने गरी हाम्रा वक्ता साथीहरूलाई अभिमुखीकरण गर्ने कार्यक्रम भोलिबाट हामी सुरु गरेका छौँ। 19 गते हामीले 8वटै पालिकाका बैठकका आयोजना गरेका छौँ र 22 गते 81वटा वडामा एकै दिन वडामा युवासँग सार्थक संवाद तथा जनमेलाको आयोजना गर्ने गरी कार्यक्रम बनाएका छौँ। र कार्तिक 24 गते स्थानीय तहका सदरमुकामहरूमा 8वटा स्थानीय तहका सदरमुकामहरूमा युवाहरूसँग संवाद तथा जनपरिचालनको कार्यक्रमको आयोजना गर्ने गरी जनमेलाको आयोजना गर्ने गरी कार्यक्रम तय गरेका छौँ। 29 गते।